नमस्ते सम्पूर्ण महानुभावहरूमा म सञ्जय शान्ति सुवेदी स्वागत गर्न चाहन्छु नेपाली साहित्य समाज न्युजिल्यान्ड को यो फेसबुक पेज मार्फत यस फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण महानुभावहरूमा फेरि स्वागत गर्न चाहन्छु। सर्वप्रथम म क्षमा प्रार्थी छु, हाम्रो मित्र मनोज प्रसाईजीले सञ्चालन गर्ने भनेको यस कार्यक्रम प्राविधिक कारणले गर्दाखेरि उहाँ जोडिन असमर्थ रहनुभयो। त्यस हुनाले गर्दा मैले यस कार्यक्रम एकदमै अनौपचारिक रूप भए पनि झटपटमा सुरुवात गर्ने निर्णय गरेको छु। सर्वप्रथम म यस फेसबुक पेजमा कहाँबाट को को जोडिरहनु भएको छ म त्यो पनि हेर्न चाहन्छु। मलाई लाग्छ धेरैभन्दा धेरैजना जोडिने प्रयास गर्नुभएको थियो, तर फेसबुक लाइभको प्राविधिक कारणले गर्दाखेरि जोड्न असमर्थ रहनुभएको थियो। म पुनः उहाँहरूलाई जोड्ने प्रयास गर्नेछु हाम्रो फेसबुक पेज मार्फत। हामीसँग केही कोरोना भाइरस रिलेटेड सम्बन्धित रचनाहरू छन् भने त्यससँगै अन्य रचनाहरू पनि छन्। म उहाँहरूलाई पनि यस कार्यक्रममा तीका रचनाहरूलाई पनि यस कार्यक्रममा जोड्ने जमर्को गर्नेछु। हामीसँग यस कार्यक्रममा तीनजना अतिथिहरू पनि जोडिनुहुनेछ। तरङ्गबाट युवराज भण्डारी, नेपालबाट हुनुहुन्छ सोहन खतिवडा तथा डनेडिनबाट हुनुहुनेछ मित्र मोहन आचार्य। म उहाँहरूलाई पनि जोड्ने प्रयास गर्नेछु। म त्यसभन्दा अगाडि म एउटा रचना वाचन गरेर सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम सुरुवात गर्ने प्रयास गर्दैछु। यस रचनाको रचना हामीले पाएका थियौँ सत्यदेवी पौडेल बर्कनेरबाट। उहाँको कविता शीर्षक छ कोरोनाले छुँदैन। कोरोनाले छुँदैन। चीनबाट सुरु भयो, विश्वभरि फैलियो, यदि धेरै बढ्दाखेरि सबैको मन मैलियो। कस्तो रोग आयो बरै औषधि नै नभएको, हजुरबा त कुरै छोडौँ जिजुबालाई नलाको। यति मानव मर्दाखेरि सबैको जिउ गलायो विश्वभरि। यति धेरै मानव मर्दा सबैको जिउ गलायो विश्वभरि, यो भाइरसले आफ्नो हुकुम चलायो। सुरक्षित भई बसौँ सधैँ बाहिर नगई घर, कसैसँग नजिक नभई दूरी टाढा गर। हेलचक्राइ गर्यौ भने घरै दुःख हुनेछ, माफ गर्नुहोला, हेलचक्राइ गर्यौ भने धेरै दुःख हुनेछ। कोही आफू मात्रै शिकार होइन, परिवारलाई नै छुनेछ। सुरक्षित भई बाँच्यो भने कमाउला नि जाबो धन, केही हुँदैन भनेर बलियो बनाऊ मन। सुरक्षाका उपाय अपनाउँदा पक्कै केही हुँदैन, अब्बल बन्नुपर्छ हामी, कोरोनाले छुँदैन। सत्यदेवी शर्मा पौडेल उहाँले यस कविता पछिल्लो हप्ता नै हामीलाई पढाउनु भएको थियो। यस कविताको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सत्यदेवी पौडेलजीलाई। प्रस्तुता मित्र म्याम सम्पूर्णमा नमन व्यक्त गर्नुभएको छ नमिता दवाडीजीले। धेरै धेरै धन्यवाद नमिता दवाडीजी। माफी माग्न चाहन्छु, हामीले समयमा कार्यक्रम सुरुवात गर्न सकेनौँ केही प्राविधिक कारणले गर्दाखेरि। यस कार्यक्रमलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई कृपया यस कार्यक्रम साथीहरूलाई पनि ट्याग गरिदिनु हुन र सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
जसो गर्दाखेरि धेरैभन्दा धेरै महानुभावहरूले यस कार्यक्रम हेर्न पाउनुहुनेछ। म प्रयास गरिरहेछु हाम्रो अतिथिहरूलाई जोड्ने प्रयासमा छु। यस क्रममा अर्को रचना पनि वाचन गर्न चाहन्छु। हाम्रो संस्थापक अध्यक्ष एवं सल्लाहकार हुनुहुन्छ नेपाली साहित्य समाज न्युजिल्यान्डका पशुपति कर्माचार्यज्यू, कविता तथा हाइक्यू स्रष्टा हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ नयाँ बिहानीको आशामा। म वाचन गर्न चाहन्छु उहाँको कविता नयाँ बिहानीको आशामा। म आज जहाँ छु त्यो मेरो देश होइन, मेरो देश मुटुमा छ। सधैँ म उनीसित कुरा गर्छु, दुःख सुख बिसाउँछु, दुःख सुख बिसाउँछु। तर म जहाँ छु त्यो आँखाले बिच्दैन। प्राकृतिक छटाहरू, मनमोहक समुद्र, मिलनसार मान्छेहरू, म त छक्क पर्छु। एउटा सानो र सुन्दर देश जहाँ सबभन्दा माथि कानुन छ, कानुनले चल्छ देश। यहाँ कालो धन बग्दैन, स्वच्छ नदी बग्छ सलल्ल। एउटा सिस्टमको नदी, मलाई आश्चर्य लाग्छ। मेरो मुटुभित्रको देश माफियाहरूले चलाउँछन्। त्यो मेरो देशमा कानुन बोल्दैन। त्यो त्यही दूषित देश लिएर म सधैँ सुत्छु नयाँ बिहानी आउने आशामा। म यस कविता वाचन गरेँ मैले पशुपति कर्माचार्य सरको रचनामा। वीरेन्द्र केसी सर भन्दै हुनुहुन्छ राम्रो हुँदैछ, सन्देश भण्डारी भएको छ। सोन कतिवटा हुनुहुन्छ। म युवराज भण्डारी दाजु यहाँ जोडिनु भएको छ, म उहाँलाई जोड्न चाहन्छु। दाजु मलाई सुन्न सक्नुहुन्छ? हेलो हेलो युवराज दाजु, हेलो युवराज दाजु मलाई सुनिरहनु भएको छ?
हजुर नमस्कार। हजुर नमस्कार, सुनिरहेको
दाजु नमस्कार, स्वागत छ कार्यक्रममा।
छु। धन्यवाद।
कस्तो बितिरहेछ दाजु हजुरको कोरोनाको समयमा समय कसरी बिताइरहनु भएछ?
समय बसेरै नै सिद्ध्याइछ भनौँ, बसेर सुतेर नै सिद्ध्याउनु पर्यो। महाभारत हेर्ने, मुभी हेर्ने।
दाजु त अब दाजुको चाहिँ रेस्टुरेन्ट व्यवसायबाट हुनुहुन्छ, रेस्टुरेन्टहरू बन्द छन्। अब समय दाजुले चाहिँ म फेसबुकमा पनि देखिरहेको छु, रचनाहरू सिर्जना गरिरहनु भएको छ, बालगीत, गीत, कविताहरू।
हजुर हजुर
आज दाजुले चाहिँ के रचनाहरू हामीलाई वाचन गर्दै हुनुहुन्छ?
हजुर नमस्कार। मैले चाहिँ आज एक दुईवटा, दुई तिनवटा रचनाहरू मसँग छन्, त्यसमा तपाईँहरूलाई सुनाउने प्रयास गर्छु। त्यसको लागि तपाईँहरूले मेरो लागि टाइम छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु, यसको लागि धन्यवाद। मैले आज सबभन्दा पहिला एउटा कविता मेरो आफ्नो छोरीको लागि लेखेको छ। छोरी अहिले चाहिँ कोभिड-19को स्वास्थ्यकर्मी भएको हुँदाखेरि उनी कोभिड-19को उपचारमै खटिछन्। त्यसो हुँदाखेरि उनको प्रोत्साहन स्वरूप एउटा कविता लेखेको छु, त्यो मैले अब प्रस्तुत गर्छु। त्यसपछि अरू प्रस्तुतिहरू समय अनुकूल गरौँला।
आज दाजुको विशेष कार्यक्रम यो।
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यो कविताको शीर्षक छ सुभाषिस। मैले ऐ भने चाहिँ यो मेरो आफ्नो छोरी दिव्याको लागि लेखेको हो र यसको छन्द हो भुजङ्ग प्रयात।
तपाईँले चाहिँ सुनाउन खोज्नु भएकोमा धेरै धेरै धन्यवाद। यी बाबा र आमा घरैमा बसाली, पिपी र पन्जा खुसीले उचाली, सुरक्षा गर्दैछौ सिपाही भएर, उदायौ दिव्या उज्यालो बनेर, दुखीलाई सेवा गर्ने हो भनेर, मुसुक्कै छ उँचो हिमालय सजेर, बिरामी छ गाउँ र देशै भनेर, उदायौ दिव्या उज्यालो बनेर। सहजै कसो खै हराएर जाला, नाति हिँड्यो किनारा त लाग्ला, दिउँला म माला गुलाबै उनेर, उदायौ दिव्या उज्यालो बनेर। सुभाषिस यो हो खुसी पाऊ यति, तिमी भौ सधैँ जो उचम्कन्छ मोती, हटाऊ पापी कोरोना भनेर, उदायौ दिव्या उज्यालो बनेर। यो त्यो दिव्याको लागि लेखेको कविता थियो। त्यसपछि मैले अझ एउटा गीत गाउँदैछु। यो पनि यो चाहिँ के भने अहिले नेपालमा अहिले 10-12 दिन पहिला नेपाली दाजुभाइ दिदीबहिनीहरू बोर्डरमा अलपत्र पर्नुभएको थियो। इन्डियातिर गएर बोर्डरमा जानुभयो र उहाँ घर मतलब कि आफ्नो देशभित्र घुस्न पाउनु भएन। उहाँहरूको पीडा बोकेर लेखेको गीत हो यो, उहाँहरूलाई समर्पित छ। भागी भागी घर पुग्दा ढोका खुला छैन, भन आमा म के तिम्रो सन्तान नै हैन। यताउता मृत्यु देखे घरै आफ्नो सम्झे, भोर्न लाको झोला छडी घरैतिर फर्के। निल्न लाको घाँस छोडे दौडे घरतिर, ढोका बन्द भएको देख्दा अति पर्यो पिर। भागी भागी घर पुग्दा ढोका खुला छैन, भन आमा म के तिम्रो सन्तान नै हैन। पोहोर साल भैँसी किन्दा लाको ऋण एउटा, तिम्ला धोती चोली किन्न छोरोलाई जुत्ता। श्रीमतीले फुली भन्थी छोरीलाई जामा, रित्तै आए घरै आए ढोका खोल आमा। भागी भागी घर पुग्दा ढोका खुला छैन, भन आमा म के तिम्रो सन्तान नै हैन। घाम पानी नभनेर हिँडे दिन रात, खान पनि पाएको छैन कैयौँ दिनबाट, बाहिर नै थुनी राख्ने नगर न आँट, हामी सबै बच्यौँ भने निभाउला साथ। भागी भागी घर पुग्दा ढोका खुला छैन, भन आमा म के तिम्रो सन्तान नै हैन। कसैलाई तिमीले ल्यायौ डोराएर घर, अहिले डर लाग्यो भने भन्ने मैले बुझ्छु, तर म पनि त डराएर घरै बस्न आछु, पिँढीतिर छुट्टै राख म पनि त बाँचु। भागी भागी घर पुग्दा ढोका खुला छैन, भन आमा म के तिम्रो सन्तान नै हैन। कसैलाई तिमीले ल्यायौ डोराएर घर, अहिले डर लाग्यो भन्ने बुझ्छु मैले, तर म पनि त डराएर घरै बाँच्न आछु, पिँढीतिर छुट्टै राख म पनि त बाँचु, पिँढीतिर छुट्टै राख म पनि त बाँचु। धन्यवाद।
हजुरको अर्को कुनै रचना बाँकी छ?
हजुर।
अर्को पनि रचना बाँकी छ?
हजुर छ नि।
त्यो एउटा हजुरले चाहिँ हामीले एउटा गीत थियो, बाल गीत, हामीले वाचन गर्ने प्रयास गरेको थियौँ, हामी दाजुकै स्वरबाट सुन्न पाए साह्रै उत्कृष्ट हुन्थ्यो।
हजुर, दुईटा बालगीत छन्, त्यसमा मैले तपाईँलाई एउटा सुनाइदिन्छु।
प्लिज।
पाठशाला बिदा भो साथी सङ्गी हराए, सँगै खेल्न छोडेर उनी पनि डराए, घरै बसी पढे है भन्नुभयो सरले, अब जान्न बाहिर कोरोनाको डरले। मिठो गीत सुरिलो कोइलीले गाउँछ, घरैमा धेरै मान्छे भेटिए सँगै रोग आउँछ, भाइ बहिनी मिलेर घरको काम गरियो, बाबा आमा भन्नुभयो खानुपर्छ हरियो, सकाउँदै भाइ थाल्यो रुन पो बाबा बसे फकाउँदै, बाबा पनि घरमा आमा पनि घरमा, कामधाम छोडेर कोरोनाको डरमा, कहिले बन्छौँ जुरेली कहिले बन्छौँ कुकुर, खेल्छौँ भाइ बहिनी बिरालो र कुकुर, नाच गाउँ नाचे गाएँ बजाएँ बाबासँग रमाएँ, धेरै कुरा गरेर आमालाई हँसाएँ, लेख्छु पढ्छु बेसरी चित्र कोर्छु मनको, ज्ञानी भई मैले मान्छु अब भनेको। त्यसपछि अझ एउटा सानो गीत सुनाउँदैछु।
हुन्छ दाजु।
मैले तिमीलाई नदेख्दा, मैले तिमीलाई नदेख्दा ऐना हेर्न छाडेछु, अब बल्ल थाहा भयो म त बुढो भएछु। मैले तिमीलाई नदेख्दा ऐना हेर्न छाडेछु, अब बल्ल थाहा भयो म त बुढो भएछु। कति वर्ष बितेछ तिमी छाडी गएको, बाटो कति हेरियो तिमी हिँडिरहेको। कति वर्ष बितेछ बाटो तिमी छोडी गएको, बाटो कति हेरियो तिमी हिँडिरहेको। तिमीसँगै नभए किन राम्रो बन्नु र, भेट्ने आशा हरायो के को दिन गन्नु र। तिमीसँगै नभए किन राम्रो बन्नु र, भेट्ने आशा हरायो के को दिन गन्नु र। दुःख सुख कहिले कसैसँग साटिन, आफ्नो साथी अरूलाई बनाउन आँटिन। दुःख सुख कहिले कसैसँग साटिन, आफ्नो साथी अरूलाई बनाउन आँटिन। घाउ जसै सुकेर निको हुन थालेथ्यो, आज किन दुबारा बल्झिएर दुखेको। घाउ जसै सुकेर निको हुन लाग्थ्यो, आज किन दुबारा बल्झिएर दुखेको। हिम्मत नै हरायो फेरि अब लड्ने, ऐना हेरी पर्खेर बाटो पर्खी तडपने। हिम्मत नै हरायो अब फेरि अब लड्ने, ऐना हेरी पर्खेर बाटो पर्खी तडपने, जाऊ तिमी फर्केर कहाँदेखि आयौ, आजसम्म दुखायौ तिमीले के पो पायौ, जाऊ तिमी फर्केर जहाँदेखि आयौ, आजसम्म दुखायौ तिमीले के पो पायौ, अचम्म भो आएर ऐना किन देखाऊ, अब बुढो भएछु सपना नजगाऊ, अचम्मै भो आएर ऐना नदेखाऊ, अब बुढो भएछु सपना नजगाऊ।
धेरै धेरै धन्यवाद युवराज दाजुलाई। दाजुले पहिलो अङ्कदेखि नै हामीलाई रचनाहरू प्रदान गरिदिनु भएको छ। यस अङ्कमा लाइभ भिडियोमै जोडेर हामीलाई राम्रो राम्रो रचनाहरू वाचन गरेर हामीलाई सुन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद युवराज भण्डारी दाजुलाई।
पनि मलाई सम्झेर तपाईँ जानी नजानी लेखेका रचनाहरू, मनका भावहरूलाई पोख्ने ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँहरूको कृतज्ञ छु।
धन्यवाद युवराज दाजुलाई। उहाँ हुनुहुन्थ्यो युवराज भण्डारी, टरङ्गाबाट, पापामुवाबाट हुनुहुन्थ्यो। उहाँ नियमित रूपमा गीत कविताहरू सिर्जना गरिरहनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। म यस पछाडि मित्र सोहन खतिवडालाई जोड्न प्रयास गरिरहेको छु। उहाँ नेपालबाट हामीलाई हेरिरहनु भएको छ। इन्जिनियरिङका विद्यार्थी हुनुहुन्छ। साहित्य लेखनमा उहाँको विशेष अभिरुचि छ। गजल र कवितामा उहाँको विशेष दखल पनि छ। म स्वागत गर्न चाहन्छु सोहन खतिवडालाई। सोहन,
हजुर हजुर दाइ नमस्कार।
सुनिरहेको छ मेरो आवाज?
नमस्कार हजुर, सुनिरहेको छु दाइ।
ओके, धेरै राम्रो, धेरै म सुनिरहेको छु।
मलाई सुन्नुभएको छ हजुरले? हजुर हजुर दाइ। हजुर
के छ कोरोना चाहिँ नेपालमा कस्तो चलिरहेको छ अहिले? कोरोनाले जीवन कसरी प्रभाव पारिरहेको छ?
हजुर दाइ, अब समग्रमा सबै सहरहरू लकडाउनको अवस्थामा छन्। कोरोनाको सङ्क्रमण पनि बढ्दैछ, एकबाट दुई, दुईबाट तिन हुँदै लगभग आजसम्म आइपुग्दा 30 पुगिसकेको छ। अवस्था अरू देशको तुलना गरेर हेर्ने हो भने त अहिलेसम्म चित्त बुझाउने ठाउँ छ, तर पनि देशैभित्र चाहिँ अलिकति बढ्दैछ, सबैजना डराएका छन्। लकडाउन एकदमै कडा रूपमा सुरु भएको छ हिजो अस्तिबाट चाहिँ।
हजुर।
अवस्था यता हाम्रो बसाइ भएको ठाउँतिरको अवस्था त सामान्य नै छ भन्नु पर्यो, तर मुख्य सहरहरू हिजो म टिचिङसम्म पनि पुगेको थिएँ औषधि लिनको लागि भनेर हिँड्दै हिँड्दै त्यतातिर चाहिँ सुनसान छ। संसारमा अरू सबै मरिसकेको, आफू मात्रै जीवित रहेको होइन, कहाँ संसारको कुन ठाउँमा आइपुगेको जस्तो फिल हुँदो रहेछ होइन।
अनि
यस्तै छ दाइ अवस्था, महामारीको अवस्था।
नेपालमा अहिले स्कुलहरू कलेजहरूमा अनलाइन पढाइहरू सुरु भएको छ भनिन्छ। के छ त्यो सोहनको पनि त्यही छ?
हजुर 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 दाइ, अब नेपालका पनि धेरै धेरै स्कुलहरू जो इन्टरनेटको पहुँचमा छन्, जो अलिकति सक्षम छन्, त्यो स्कुलहरूले चाहिँ अब अनलाइन माध्यमबाट पनि पढाइ सुरु गरेको अवस्था छ। कतिपय स्कुलहरू चाहिँ सुरु गर्ने तयारीमा पनि छन्। धेरै स्कुलहरूले सुरु गरिसकेका छन् दाइ होइन, अनलाइन पनि अब जुम युज गरेको छन् के अरे, जुम भन्ने एप युज गरेर अनलाइन कन्फरेन्सिङ जस्तो सुरु भएको छ।
हजुर।
जे होस् अब स्टुडेन्टहरूलाई पनि घरमा बस्दा बस्दा अब दिगदार हुन्छ, त्यस इङ्गेज पनि हुने भयो र अलिकति अब एकाडेमिक कुरा पनि अगाडि बढ्ने भयो भन्ने हिसाबले लागेका छन् धेरै स्कुलहरू पनि अहिले बढ्दैछ। अनलाइनको ट्रेन्ड पनि अलिकति बढिरहेछ दाइ, पछिल्लो समयमा आएर चाहिँ प्रयोग भइसकेको पनि छ र हुने तयारीमा पनि छ कतिपय स्कुलहरूमा।
एकदम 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 एकदम। अनि सोहन, आज हामीलाई के रचनाहरू वाचन गरेर सुनाउँदै हुनुहुन्छ?
हजुर, आज दाइ मसँग एक दुईवटा नयाँ गजलहरू छन् र एउटा मेरो धेरै पुरानो त होइन, ठिकै पुरानो कविता छ, मैले दुई चार दिन अगाडि लेखेको एक दुईवटा गजलहरू अनि एउटा कविता वाचन गर्दैछु। समय र मौका दिनुभएकोमा हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आशा छ आराम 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 हुनुहुन्छ होला।
एकदम
अवस्था त यहाँको कस्तो छ?
एकदमै ठिक छ। हामी एकदमै सुरक्षित देशहरू मध्येमा एउटा देश गनिन्छ न्युजिल्यान्ड। त्यो हुनाले गर्दाखेरि चाहिँ अब यो टेम्पोररी हामी यहाँ बसे भए पनि, तर यहाँ बसेकोमा पनि हामी खुसी छौँ।
हजुर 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 दाइ, यही खबर सुनिराख्न पाइयोस् दाइ होइन। आरामसँग बस्नु होला, सुरक्षित रहनु होला।
ल,
यहाँ पनि अहिलेसम्म ठिकै छ दाइ।
एकदम हुन्छ।
हुन्छ दाइ, सुरु गरौँ त।
एकदम।
हजुर दाइ, मैले एउटा सानो गजलबाट सुरु गर्दैछु। पहिला एउटा सानो शेर वाचन गर्छु र पछाडि गजल सुरु गर्छु। डबल बेडमा सिङ्गल मान्छे आफैसँग बोल्छ अचेल, डबल बेडमा सिङ्गल मान्छे आफैसँग बोल्छ अचेल, सुती सुती खान खोज्दा बिछ्यौनाले पोल्छ अचेल, डबल बेडमा सिङ्गल मान्छे आफैसँग बोल्छ अचेल। सबैजनामा नमस्कार। यो एक शेर गजलको साथ साथै म एउटा गजल वाचन गर्दैछु। गजल समसामयिक हाम्रो सामाजिक परिवेशमा आधारित भएर लेखेको छु। कोरोनासँग ठ्याक्कै सम्बन्धित त छैन, तर पनि यसलाई मैले सबभन्दा पहिला वाचन गर्ने अनुमति चाहेँ, बाँकी गजलबाटै। भेटिए मान्छे नि थरी थरीका, भेटिए मान्छे नि थरी थरीका, कति जानेका तिनले तरिका, छर्किएर नुन आलो घाउमा, छर्किएर नुन आलो घाउमा, ओखती झैँ गर्छन् वरिपरिका, भेटिए मान्छे नि थरी थरीका, कति जानेका तिनले तरिका। ओह्राली लाग्दा झनै लखेट्छन्, ओह्राली लाग्दा झनै लखेट्छन्, आफन्त पनि उही खल्तीभरिका, भेटिए मान्छे नि थरी थरीका, कति जानेका तिनले तरिका, छर्किएर नुन आलो घाउमा, ओखती झैँ गर्छन् वरिपरिका। उत्पात असिना चुपचाप सहन्छु, उत्पात असिना चुपचाप सहन्छु, मलाई डर नदेखाऊ भो झर्के धरिका, मलाई डर नदेखाऊ भो धर्के झरीका, भेटिए मान्छे नि थरी थरीका, कति जानेका तिनले तरिका, छर्किएर नुन आलो घाउमा, ओखती झैँ गर्छन् वरिपरिका। धन्यवाद। यो पहिलो गजल थियो। दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु। दोस्रो गजल कोरोनासँग, विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोनाको सङ्क्रमणसँग अलिकति जोडेर लेखेको छु, थोरै जोडेको छु, धेरै त यो पनि कोरोनासँग जोडिएको छैन। समसामयिक परिवेश र कोरोनाको अहिले तत्कालीन परिस्थितिलाई जोड्ने प्रयास गरेको छु। गजल यस्तो छ। थाहा छैन बिहान भेटिन्छ भेटिन्न, थाहा छैन बिहान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्छ भेटिन्न, थाहा छैन बिहान भेटिन्छ भेटिन्न। थोरै गुनासो सुनाउनु छ उसलाई, थोरै गुनासो सुनाउनु छ उसलाई, भोलि फेरि भगवान भेटिन्छ भेटिन्न, थाहा छैन बिहान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्छ भेटिन्न। देशले मुनाफामा दलाललाई बेचेको, देशले मुनाफामा दलाललाई बेचेको, अब उस्तै जवान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्छ भेटिन्न, भोलि फेरि भगवान भेटिन्छ भेटिन्न। प्रकृतिले घात गर्दा संसार थला पर्दा, प्रकृतिले घात गर्दा संसार थला पर्दा, कोही ओखती समान भेटिन्छ भेटिन्न, थाहा छैन बिहान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्न भेटिन्न। यसैसँग एउटा बोनस शेर छ। नेता हो नि, नेता हो, नेता हो नि टाउको दुख्न सक्छ कठै, नेता हो नि टाउको दुख्न सक्छ कठै, बोकेर उड्ने विमान भेटिन्छ भेटिन्न, थाहा छैन बिहान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्छ भेटिन्न, थोरै थोरै गुनासो सुनाउनु छ उसलाई, भोलि फेरि भगवान भेटिन्छ भेटिन्न, भोलि फेरि भगवान भेटिन्छ भेटिन्न। यो दोस्रो गजल थियो।
सोनु, त्यो बोनस सेयर एकचोटि फेरि जाओस् न,
हजुर हजुर दाइ, अन्तिम
त्यो बोनस सेयर फेरि एकचोटि जाओस् न,
बुझिनँ दाइ एकपटक।
जुन बोनस सेयर थियो दुई लाइन, एकचोटि फेरि जाओस् न,
हजुर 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 अन्तिममा, हजुर अन्तिममा मैले एउटा बोनस शेर चाहिँ हाम्रो देशका नेताहरूलाई थोरै व्यङ्ग्यात्मक रूपमा लेखेको थिएँ, यही गजलसँग मिलाएर।
फेरि एकचोटि जाओस् न त्यो बोनस सेयर।
हजुर, थाहा छैन बिहान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्छ भेटिन्न, नेता हो नि, नेता हो नि टाउको दुख्न सक्छ कठै, नेता हो नि टाउको दुख्न सक्छ कठै, बोकेर उड्ने विमान भेटिन्छ भेटिन्न, थाहा छैन बिहान भेटिन्छ भेटिन्न, मरेर पनि चिहान भेटिन्छ भेटिन्न। हजुर दाइ, सुन्दै हुनुहुन्छ मलाई? अर्को गजल प्रस्तुत गर्दैछु। रुवाई मलाई आफै रुनुको अर्थ सोध्छे, रुवाई मलाई आफै रुनुको अर्थ सोध्छे, मारेर माया एक्लो हुनुको अर्थ सोध्छे, रुवाई मलाई आफै रुनुको अर्थ सोध्छे। खोट मात्रै देख्छे खाली, खोट मात्रै देख्छे खाली पवित्र प्रेमभित्र, खोट मात्रै देख्छे खाली पवित्र प्रेमभित्र, अतीतमा मैले अधर छुनुको अर्थ सोध्छे। फाटेछि मन त्यो आफै नसकी जोड्न फेरि, फाटेछि मन त्यो आफै नसकी जोड्न फेरि, भेटेरै मनको व्यथा धुनुको अर्थ सोध्छे, रुवाई मलाई आफै रुनुको अर्थ सोध्छे। बोलाउँथे उसलाई खाली भनेर मेरी काली, बोलाउँथे उसलाई खाली भनेर मेरी काली, अतीतमा मेरी काली हुनुको अर्थ सोध्छे, रुवाई मलाई आफै रुनुको अर्थ सोध्छे, मारेर माया एक्लो हुनुको अर्थ सोध्छे। धन्यवाद। यी तीनवटा गजलहरू थिए।
धन्यवाद सोहन, हाम्रो यस कार्यक्रममा आएर यस्ता गजलहरू सुनाएर हामीलाई जुन सुन्ने मौका मिल्यो यसको लागि धेरै धेरै धन्यवाद। हामी भविष्यमा पनि यस्ता गजलहरू सुन्न पाइने भन्ने पाउँछौँ भन्ने आश गरेका छौँ।
हजुर
अहिलेलाई म छुट्टिन चाहन्छु र अन्य रचनाहरू वाचन गर्ने क्रममा छु।
हजुर दाइ, हजुर।
अन्त्यमा केही भन्न चाहनुहुन्छ सोहनजी?
एउटा बाँकी थियो,
ल प्लिज, अन्तिम ल।
एउटा होइन, एउटा सानो कविता बाँकी थियो। म कविता वाचन गर्ने जमर्को गर्दै थिएँ, मैले हजुरलाई सुनिराखेको थिइनँ त्यति बेला।
हुन्छ, एकदम
एउटा कविता वाचन गरेर बिदा हुने अनुमति चाहन्छु। कविता मेरो देश शीर्षकमा अहिलेको तत्कालीन परिस्थिति र कोरोनाको सङ्क्रमणलाई अलिकति जोडेर र देशको वास्तविकतालाई जोडेर एउटा कविता रचना गरेको थिएँ एक हप्ता 10 दिन जति अगाडि। त्यही कवितालाई यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। कविताको शीर्षक छ मेरो देश। बाँकी कविताबाटै। म यस्तो देशमा छु, म यस्तो देशमा छु जहाँ इमान बेचेर विमान खरिद हुन्छ, आचार बेचेर भ्रष्टाचार खरिद हुन्छ, एम्बुलेन्स नआएर बिरामी मर्छ, बर्थडे केक हेलीमा सैर गर्छ। म यस्तो देशमा छु, म यस्तो देशमा छु जहाँ टाउको लुकाउने छानो छैन, गरिबसँग अन्नको एक दानो छैन, सरकारसँग राहतको पोको नै छ, र पनि बिचरो गरिब भोको नै छ। अझै पनि हामीले गर्व गर्ने ठाउँ छ, अझै पनि हामीले गर्व गर्ने ठाउँ छ, किनकि हाम्रा पुर्खाको वीर गाथा छ, देखाउनलाई अग्लो सगरमाथा छ। म यस्तो देशमा छु, म यस्तो देशमा छु जहाँ 2/3 सरकार छ र पो लुटको धेरै प्रकार छ। कसैले वाइट बढीमा लुट्छन्, कसैले शोकको घडीमा लुट्छन्, ट्रकमा सामान आए रसुवा गढीमा लुट्छन्, प्लेनमा सामान आए लेखापढीमा लुट्छन्। म यस्तो देशमा छु, म यस्तो देशमा छु जहाँ एयरपोर्टबाट अवैध सुन भित्रिन्छ, सुनसँगै प्रशासकको बैगुन भित्रिन्छ। यहाँ सारा देश नै विक्षिप्त देखिन्छ, जो सरदार उही भ्रष्टाचारमा लिप्त देखिन्छ। र पनि सबैको मन कति शुद्ध छ, र पनि सबैको मन कति शुद्ध छ, किनकि देखाउनलाई मेरो देशमा बडे मानको बुद्ध छ। म यस्तो देशमा छु, म यस्तो देशमा छु जहाँ हर जोगीका कान चिरेका छन्, बेइमान सत्तामा छिरेका छन्, लाज पचाएर गिर्नु गिरेका छन्। अनि कसरी बन्छ देश, अनि कसरी बन्छ देश? यिनीहरूले देशलाई लुटेर पिर्नु पिरेका छन्, यिनीहरूले देशलाई लुटेर पिर्नु पिरेका छन्। धन्यवाद दाइ, धन्यवाद। यो अन्तिम रचना थियो।
धन्यवाद। धन्यवाद सोहन।
वाचन गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ओके, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सोहन खतिवडा, नेपालबाट जोडिरहनु भएको थियो। म यस पछाडि डनेडिनबाट म जोड्न गइरहेको छु मोहन आचार्यज्यूलाई। तर त्यसभन्दा अगाडि म केही रचनाहरू जो मलाई उपलब्ध भएका छन् ती रचनाहरू पढ्ने प्रयास गरिरहेको छु। मलाई रचना प्राप्त भएको छ बद्री प्रसाद शिवाकोटीज्यूबाट। पछिल्लो हप्ता नै उहाँबाट यो प्रदान भएको थियो। यस गजल म एक्चुली वाचन गरेर सुनाउन चाहन्छु।
सुस्ताएको सल्लेरीमा हुरी बतास मैले देखेँ, सुस्ताएको सल्लेरीमा हुरी बतास मैले देखेँ, उर्लिएको बैंस बाढी हत्केलाले मैले छेकेँ, सुकेको त्यो झिझरीमा राग राप अग्नि मैले देखेँ, तिर्खाएको झरना बगर वर्षे बाढी मैले छेकेँ। भोको पेटका आन्द्राभित्र मतलबीलाई मैले देखेँ, उचालेर पिठ्युमाथि दुश्मनीलाई मैले छेकेँ, तडपनुको मजा मैले सम्झनामा भङ्ग देखेँ, तिमी आयो र पो मैले खुसीहरू रङ्ग देखेँ। म उहाँकै अर्को एउटा कविता पनि मलाई प्राप्त भएको छ, लुटेका बस्ती फुटेका अनुहार। म त्यसलाई वाचन गर्नुभन्दा अगाडि यहाँ जोडिरहनुभएका महानुभावहरूमा प्रतिक्रिया लिन चाहन्छु। मेरो आवाज भर्खरै जोडिनु भएको छ भने मेरो आवाज कस्तो सुनिरहेको छ? बबिन घिमिरे भनिरहनु भएको छ साउन्ड आएन। बबिनजी अब आएछ साउन्ड? सन्देश भण्डारी भन्नुहुन्छ 22वटा सन्देश, मैले यसको अर्थ बुझ्न सकिनँ सन्देशजी, कृपया थोरै यसलाई बुझाएर भनिदिनु होला। बबिन साउन्ड आएन भन्ने हुनुहुन्छ। यस्तै गरी हाम्रो अर्जुन लम्सालजीले पनि यहाँ लेख्नु भएको छ, उहाँ पनि गोरबाट हुनुहुन्छ, उहाँको कविता मसँग हात परेको छ, म त्यो पनि वाचन गर्नेछु। अर्को कविता मैले भनेअनुसार बद्री प्रसाद शिवाकोटी नेपालबाट हुनुहुन्छ, उहाँले हामीलाई प्रदान गर्नुभएको कविता लुटेका बस्ती फुटेका अनुहारमा वाचन गरिरहेको छु। कोरोना तिमी किन यति निठुर, कोरोना तिमी किन यति निठुर, यतिका दिन मेरो याद आएन। कोरोना तिमी यति किन यति निठुर, यतिका दिन मेरो याद आएन। ठुलो घर भकारीभरि धान चामल, बयामका बयाम थरी थरीका अचार, घिउ र मह, म भोकै कहाँ छु र, कोरोना तिमी कोभिड हौ। कोरोना तिमी कोभिड हौ, मलाई बुझन मेरो खुवाई, मेरो विलासी जीवन, देशी विदेशी मदिराले भरिएको सोकेस, मसलाका डिब्बा, यी आरामदायी कुर्सी पलङ, आऊ बसन बस कोरोना, आऊ बसन बसन कोरोना। आधुनिक सजी सजाउ टोयलेट बाथरुम, बरन्डा वरिपरि रङ्गीचङ्गी फुल, अगाडि डरलाग्दो झाम्ले टोमी, ग्यारेजमा सजाइएका चिल्ला सवारी साधन, अब सबै सबै तिम्रै हुन्, अब सबै सबै तिम्रै हुन्। मलाई अबेर भो मेरो बगलमा रहेको आइफोन, कोटको खल्तीमा रहेको एटिएम कार्ड, चेक, बैङ्कका चेक र नगद बुझिदेऊ कोरोना, त्यसको हकदार तिमी नै छौ, तिमी नै हौ। कोरोना ढिलो नगर, समय बलवान छ। कोरोना ढिलो नगर, समय बलवान हुन्छ। यो मेरो अन्तिम अनुरोध, किनभने कोरोना तिम्रो लागि मैले के गरिन, यति मोटाउन त कतिलाई चुस्नु पर्यो। तिम्रो लागि मैले के गरिन, यति मोटाउन त कतिलाई चुस्नु पर्यो, कतिको घर बास उठाउनु पर्यो। ठग्ने डग्ने र कुम्ल्याउने मेरो कला कोरोना तिमीलाई थाहै होला। एउटाको जरो नउखेली अर्काको ओखती कहाँ हुन्छ र, एउटाको जरो नउखेली अर्काको ओखती कहाँ हुन्छ र, सिधा औँलाले घिउ कहाँ आउँछ र, आउने भए हेर न कोरोना, भोका नाङ्गा मजदुरलाई हेर, ढाडमा लाठी छपाएकालाई हेर, तिमी आउने भनेपछि खुसीले कि बेखुसीले, खुर्खुसी मारेका भोका कोभिड-19, न यिनको सीमा न सडक न पेटी, शिरमा पोको अड्याएर रेलको झ्याल समातेको देखेँ, रात न दिन बसाई सर्दैछन्। कोरोना मलाई बिदा देऊ, कोरोना मलाई बिदा देऊ, ती दौडेर यतै आउँदै जस्तो लाग्छ, तिमीले मलाई भेटे भने यो दौलत खोसिनेछ कोरोना, तिमी यति बुझन, मलाई बर्बादीबाट जोगाऊ, मैले आफ्नो लागि भनेर गरेका प्रयास सबै पाप हुनेछन्। आऊ आऊ मेरा सबै पाप पखाल्न आऊ। सिमसिमे सिमे भूमे जहाँ भए पनि कोरोना कोभिड तिम्रा लुटेका बस्ती फुटेका अनुहारहरू अब फिर्ता गर्छु कोरोना, अब फिर्ता गर्छु। क्वारेन्टाइनबाट बद्री प्रसाद शिवाकोटी लेख्नुहुन्छ। हामीले लोभ लाभ र अरू नराम्रा कुकृत्य सबै कर्मबाट कमाएका सम्पत्ति यस कोरोनाले लाने भएपछि कमाएको केही अर्थ रहेन, सबै कोरोनाको रहेछ भन्ने भाव प्रकट गरेर बद्रीप्रसाद शिवाकोटीजीले एउटा कविता रचना गर्नुभएको थियो। त्यस रचनाको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अर्को रचनामा जोडिन चाहन्छु। विराटनगरबाट इन्द्रप्रसाद गौतम, इन्द्र गौतम सरले हामीलाई पठाउनु भएको छ। उहाँले कोरोना 2 भनेर पठाउनु भएको छ। हे आमा भनिदेऊ न सन्ततिहरू घरमै बसुन् शान्तिले। हे आमा भनिदेऊ न सन्ततिहरू घरमै बसुन् शान्तिले, कोरोना त परास्त हुन्न यसरी डुल्दै र घुम्दै गरे। बुझ्दैनन् कि कसो अटेरपन हो बेला यसै बित्छ यो कोरोना मरिसक्छ विश्वभरमा हामीलाई जित्ने भयो। हे मामा भनिदेऊ न बस्न घरैमा भान्जा र भान्जीहरू, आशाको दीप बल्न थाल्दछ अनि संसार घुम्न बरु जान्छौ फेरि अटेरमै सडकमा, के जित्न पर्ने यहाँ बाँच्ने सम्भव नै तुइयो यदि भने जित्ने र हार्ने कहाँ। नाति नातिनीले नि बस्नु घरैमा भनिदियो हजुरबाहरू, घरको काम सबै मिलेर घरमै बाँड्दै गरौँ है बरु। लकडाउन अति उत्तमै छ यसको छैनन् विकल्पहरू, ठुला राष्ट्र सबै समर्पित भए हामीले यहाँ के गरौँ। काका दाजु सबै सचेत घरमा, भाइ भतिजा पनि सम्झाउ सबैले छिमेक घरमा, घरमै बसौँ है भनी त्राही माम छ यो समस्त नभमा, कसको छ दरकारको दोषारोपणमा न अल्मलियौँ बस छैन सरकारको, छैन बस सरकारको। यही बेला सबमा बढाउन सके यो धैर्यताको सीमा, छिट्टै शान्त हुनेछ एक दिन यो कष्टै भएकै दिन। कोरोना अब जान्छ भाग्दछ लडौँ कि आत्मविश्वासले, व्यर्थै यत्न गरे घुमे हिँडिरहे फैलिन्छ झन् जोडले। एकदमै राम्रो रचना लाई पठाउनु भएको थियो इन्द्र गौतम सरले विराटनगरबाट। धेरै धेरै धन्यवाद इन्द्र सरलाई। मसँग अहिले हातमा छ नमिता दवाडीजीको गजल। उहाँले हामीलाई दुईटा गजल उपलब्ध गराउनु भएको छ। टुइजलमा उहाँ रहनुहुन्छ, स्थायी घर गोर्खा। नमिता दवाडी उहाँले नियमित रूपमा हाम्रो कार्यक्रमहरूलाई पनि निहालिरहनु भएको छ भने उहाँ नियमित रूपमा गजल पनि लेखिरहनुहुन्छ, गजल र कविताहरू सिर्जना गर्नुहुन्छ। नमिता दवाडीजीको म गजल वाचन गर्न गइरहेको छु। प्राण दाउमा राखेर कसैको दिन चलाउनु पनि केही रहेछ। प्राण दाउमा राखेर कसैको दिन चलाउनु पनि केही रहेछ। मृत्यु शय्यामै जिन्दगीको सपना सजाउनु पनि केही रहेछ। प्राण दाउमा राखेर कसैको दिन चलाउनु पनि केही रहेछ। करोड कमाएर पनि के गर्नु खै, करोड कमाएर पनि के गर्नु खै, लिएर जान नमिलेपछि, करोड कमाएर पनि के गर्नु खै, लिएर जान नमिलेपछि, अलिकति ठाउँ हजुरको दिलमा कमाउनु पनि केही रहेछ। अलिकति ठाउँ हजुरको दिलमा कमाउनु पनि केही रहेछ। निशाना चुकेको मट्याङ्ग्राले केही नभनेर नै धेरै भन्यो। निशाना चुकेको मट्याङ्ग्राले केही नभनेर नै धेरै भन्यो। कसैलाई जिताउन आफैलाई हराउनु पनि केही रहेछ। निशाना चुकेको मट्याङ्ग्राले केही नभनेर नै धेरै भन्यो। कसैलाई जिताउन आफैलाई हराउनु पनि केही रहेछ। निलो खुलेको आकाशले सोध्यो के छ हालचाल मनको। निलो खुलेको आकाशले सोध्यो के छ हालचाल मनको। सिङ्गो अस्तित्व निम्ति आफैलाई मेटाउनु पनि केही रहेछ। के भएका हामी डुब्यौँ नदीमा दोष बाटोलाई। के भएका हामी डुब्यौँ नदीमा, माफ गर्नुहोला, के भएका हामी डुब्यो नदीलाई दोष लड्यो बाटोलाई। बुझेर थोरै जिन्दगीलाई निर्वाण पढाउनु पनि केही रहेछ। सिङ्गो अस्तित्व निम्ति आफैलाई मेटाउनु पनि केही रहेछ। कसैलाई जिताउन आफैलाई हराउनु पनि केही रहेछ। अलिकति ठाउँ हजुरको दिलमा कमाउनु पनि केही रहेछ। मृत्यु शय्यामै जिन्दगीको सपना सजाउनु पनि केही रहेछ, प्राण दाउमा राखेर कसैको दिन चलाउनु पनि केही रहेछ। बुझेर थोरै जिन्दगीलाई निर्माण बढाउनु पनि केही रहेछ। धन्यवाद नमिता दवाडीजीलाई यो पहिलो गजलको लागि। मसँग दोस्रो गजल पनि छ। हामीसँग अहिले धेरैजनाहरू जोडिरहनु भएको छ। कृपया यदि आफ्ना रचनाहरू छन् भने यस स्क्रोल बारमा लेखिए जसरी nepali.sahitya.nz@gmail.com वा नेपाली साहित्य समाजको फेसबुक पेजमा गएर पोस्ट पनि सक्नुहुन्छ वा मेसेज पनि गर्न सक्नुहुन्छ। उहाँहरू यसरी पठाएका रचनाहरूलाई हामीले पक्कै पनि वाचन गर्नेछौँ। म नमिताजीको दोस्रो गजललाई निरन्तरता दिन चाहन्छु। को जित्ला को हार्ला यहाँ चलिरहेको सङ्ग्राम छ, को जित्ला को हार्ला यहाँ चलिरहेको सङ्ग्राम छ, अरे प्राणको भात मासुको अचार भोज धुमधाम छ। को जित्ला को हार्ला यहाँ चलिरहेको सङ्ग्राम छ, अरे प्राणको भात मासुको अचार भोज धुमधाम छ। जिब्रो थुतिएको छ लुटिएको छ ढुक्क हुनुहोस्, जिब्रो थुतिएको छ आवाज लुटिएको छ ढुक्क हुनुहोस्, घिस्रिन सक्दैन ऊ अदालतसम्म शरीरमा निलडाम छ, घिस्रिन सक्दैन ऊ अदालतसम्म शरीरमा निलडाम छ, अरे प्राणको भात मासुको अचार भोज धुमधाम छ। बन्द गर उद्याउन खुकुरी बरु बन्दोबस्त गर घनको, बन्द गर उद्याउन खुकुरी बरु बन्दोबस्त गर घनको, पत्थर झैँ भएको छु चोटले कमजोर प्रहार बेकाम छ, पत्थर झैँ भएको छु चोटले कमजोर प्रहार बेकाम छ। सोचे तिमीमै सुरक्षित रहला, सोचे तिमीमै सुरक्षित रहला मन मुटु, सोचे तिमीमै सुरक्षित रहला मन मुटु र म र त सुम्पिदिएँ, भाउ हेरी बेचिदियो त्यो व्यापारी मनलाई सलाम छ, भाउ हेरी बेचिदियो त्यो व्यापारी मनलाई सलाम छ। म अन्तिम शेरमा छु। आमा कति झुक्क्याउँछौ, आमा कति झुक्क्याउँछौ आएर झझल्कोमा सधैँ सधैँ। म अन्तिम शेरमा छु। आमा कति झुक्क्याउँछौ आएर झझल्कोमा सधैँ सधैँ, आमा कति झुक्क्याउँछौ आएर झझल्कोमा सधैँ सधैँ, छामेर निधार सोध्यौ आज पनि तिमीलाई आराम छ। आमा कति झुक्क्याउँछौ आएर झझल्कोमा सधैँ सधैँ, छामेर निधार सोध्यौ आज पनि तिमीलाई आराम छ। यो अन्तिम शेर मलाई साह्रै मन परेको शेर हो, जो आमामा समर्पित शेर छ यो। आमा कति झुक्क्याउँछौ आएर झझल्कोमा सधैँ सधैँ, आमा कति झुक्क्याउँछौ आएर झझल्कोमा सधैँ सधैँ, छामेर निधार सोध्यौ आज पनि तिमीलाई आराम छ, भाउ हेरी बेचिदियो त्यो व्यापारी मनलाई सलाम छ, भाउ हेरी बेचिदियो त्यो व्यापारी मनलाई सलाम छ, पत्थर झैँ भएको छु चोटले कमजोर प्रहार बेकाम छ, घिस्रिन सक्दैन ऊ अदालतसम्म शरीरमा निलाम छ, अरे प्राणको भात मासुको अचार भोज धुमधाम छ, को जित्ला को हार्ला यहाँ चलिरहेको सङ्ग्राम छ, को जित्ला को हार्ला यहाँ चलिरहेको सङ्ग्राम छ। धेरै धेरै धन्यवाद नमिता दवाडीजीलाई सुन्दर रचनाको लागि। इन्द्र गौतम सरले चाहिँ आभार सहित भन्नुभएको छ। इन्द्र सरको छन्दमा रहेको गजल मैले आफ्नै भावमा प्रकट गरेँ, माफी सहित धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। भन्दै हुनुहुन्छ कविता छनौट गरी वाचन गरिदिनु भएकोमा धन्यवाद सञ्जय सरलाई, धेरै धेरै धन्यवाद। इन्द्र गौतम सर हामीलाई हेरिरहनु भएको छ नेपालबाट पनि, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै साथीहरू हामीलाई जोडिरहनु भएको छ। म अर्को रचना वाचन गर्न चाहन्छु। यस रचना मलाई प्राप्त भएको छ अर्जुन लम्सालज्यूबाट। उहाँ साउथ आइल्यान्डमा हुनुहुन्छ। उहाँको स्थायी घर धादिङ, अहिले साउथ आइल्यान्डमा हुनुहुन्छ। एकदम मिलनसार व्यक्तित्व हुनुहुन्छ, सहयोगी व्यक्तित्व हुनुहुन्छ। उहाँले कोरोनामको कविता लेखेर हामीलाई प्रेषित गर्नुभएको छ। हामीसँग पनि जोडिरहनु भएको थियो अर्जुन लम्सालजी, मलाई लाग्छ उहाँ अहिले हामीसँग हुनुहुन्न, तथापि म उहाँको कविता कोरोना पढेर सुनाउन गइरहेको छु।
उहाँले हस्तलिखित लेखेर पठाउनु भएको थियो। थोरै केही मैले नबुझे पनि म क्षमा माग्दै पढेर अगाडि बढ्ने कोसिस गर्दछु। आयो कस्तो रोग यो कोरोना भनिने, सुन्दैमा नाम यसको संसारै थुनिने, आङै सिरिङ्ग भो सुनेर नाम यसको, तह लगाउने यसलाई ताकत छ कसको। पहिलो पटक हो कि त रोगले संसारै यो थुनेको, ठप्प छ संसार त्यसै लकडाउनले त्यसैले ढिल्ल परेको। हिँड्दैछन् रे मानिसहरू भोक भोकै पुग्छु कि घर भनी, हिँड्दैछन् रे मानिसहरू पुग्छु कि घर भनी, दिनहुँ हजारौँ मानिस मरिरहेछन् रे साध्यै छैन रे गति। दुःख पीडा मानिसका कतियो कति सुनियो, मानिसका पीडा सुनि हृदय हाम्रो चिरियो। आँसुले धरती भिज्यो रे पीडाले संसार गुन्जियो, किन हो किन दिलमा पीडाको आगो दन्कियो। परमाणु बम र क्षेप्यास्त्रले मानेका देशहरू नि थलिए, रातारात सुनसान सहरमा क्वारेन्टाइनहरू थपिए। मान्छेदेखि मान्छे भाग्नुपर्ने कस्तो रोग आयो नि, आइसियु भेन्टिलेटरमा राख्दा पनि धेरै मान्छे खायो नि। के गर्ने होला बचाउन आफू अनि आफ्नालाई, के गर्ने होला बचाउन आफू अनि आफ्नालाई, लखर लखर नहिँडौँ बिना काम कोरोना घरमा डाक्नलाई। के गर्ने होला बचाउन आफू अनि आफ्नालाई, लखर लखर नहिँडौँ बिना काम कोरोना घरमा डाक्नलाई। खोल्नुहुन्न रे दैलो घरको बस्नु भन्छन् घरैमा, खोल्नुहुन्न रे दैलो घरको बस्नु भन्छन् घरैमा, हात धुनु रे साबुन लगाई राम्रोसँग धारैमा, नछुनु रे सुन्नु है घरिघरि हातले आफ्नै पनि मुहार, नछुनु रे सुन्नु है घरिघरि हातले आफ्नै पनि मुहार, काँप्दैछन् भाग्दैछन् घट्दैछन् माग्दैछन् मानिस गुहार, हात हुन्न रे मिलाउन गर्नु रे नमस्कार, जीवन अमूल्य छ है नगर्नु तिरस्कार। धेरै धेरै गए भन्छन् मानिसहरू प्यारो संसार छोडेर, धेरै गए भन्छन् मानिसहरू प्यारो संसार छोडेर, कति रुँदै कराउँदै छुटिरहेछन् प्यारको बन्धन तोडेर। लाग्छ मानव जाति लडिरहेछ तेस्रो विश्वयुद्ध मिलेर, लाग्छ मानव जाति लडिरहेछ तेस्रो विश्वयुद्ध मिलेर, प्रत्येक देश समाज लडिरहेछ युद्ध सारा, भौतिक जनता थुनेर सैनिक जनता थुनेर, आऊ लडौँ यसैसँग घरमै बसी विजेता बन्ने आशाले, जितिन्न है यो युद्ध हतियार लिई निस्किएर बाहिर त्रासले। सलाम छ नि स्वास्थ्यकर्मीहरू जो लडिरहेछन् युद्ध मैदानमा, सलाम छ नि ती स्वास्थ्यकर्मीहरू जो लडिरहेछन् युद्ध मैदानमा, सलाम छ नि सुरक्षाकर्मीहरू जो घुमिरहेछन् गाउँ गाउँमा, सलाम छ नि स्वास्थ्यकर्मीहरू जो लडिरहेछन् युद्ध मैदानमा, सलाम छ नि सुरक्षाकर्मीहरू जो घुमिरहेछन् गाउँ गाउँमा। धेरै धेरै धन्यवाद अर्जुन लम्सालजी, उहाँले पहिलोपटक हामीलाई यो रचना प्रेषित गर्नुभएको छ। मैले जानी नजानी वाचन गर्ने प्रयास गरेँ। यस रचनाको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र नियमित रूपमा यसरी अरू रचनाहरू पनि हामीलाई प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म आशावादी छु उहाँलाई कुनै दिन हामी लाइभमा पनि जोडेर वाचन गर्ने एउटा अवस्था सिर्जना गर्नेछौँ। म लाइभमा मोहन आचार्य हुनुहुन्छ, नेपाल साहित्य समाज न्युजिल्यान्डको सदस्य पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा जोड्न चाहन्छु। स्वागत छ मोहन आचार्यज्यूलाई। मोहन, मेरो आवाज सुनिरहेको छ?
हेलो दाइ।
मेरो आवाज सुनिराखेको छ?
हजुर दाइ, मैले चाहिँ सुनिरहेको छु है, तर यसमा यहाँ भिडियो चाहिँ देखिएको छैन।
ठिकै छ, केही छैन, हामीले देखिरहेका छौँ।
ए ल हुन्छ दाइ। हजुर नमस्कार सबैजनालाई है। यो नेपाली साहित्य समाज न्युजिल्यान्डमाबाट यो फेसबुक लाइभ मार्फत मलाई जोडिदिनु हुने नेपाली साहित्य समाजप्रति म एकदम आभारी छु र यसका संयोजक दाजु सञ्जय शान्ति सुवेदी दाईलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। र यो लकडाउनको समयमा जसरी विभिन्न साहित्यिक मनहरूलाई जोडेर एउटा साहित्यिक प्लेटफर्म प्रदान गर्नुभएको छ, यसको लागि एकदम विशेष धन्यवाद दिन चाहन्छु दाइलाई।
मोहन, हामी न्युजिल्यान्डको साउथ आइल्यान्डको डनेडिनमा हुनुहुन्छ। त्यहाँ म देखिरहेछु फेसबुकमा त्यहाँको सोसाइटीले पनि धेरै पहल कदमीहरू सुरुवात गरिसकेको छ। के छ त्यहाँ लकडाउन र कोभिड-19 को प्रभाव?
प्रभाव यता देशभरि जस्तै जे होस् लकडाउनको प्रभाव राम्रै छ, तैपनि आजभोलि चाहिँ अलिकति परिस्थिति सहज बन्दै गएको, केसहरू अलिकति कम हुँदै गएको हुनाले यताउता हिँड्नलाई होइन, अनि त्यसपछि परिस्थिति जे होस् हल्का सहज बन्दैछ। तैपनि अब यो कामहरूदेखि लिएर हरेक कुराहरू बन्द भएकाले अब सबै घरको समयमा फुर्सदमा आफ्ना विभिन्न अन्य क्रियाकलापहरू गर्ने बस्ने त्यस्तै छ दाइ। देशभरिको अवस्था जस्तै यहाँ पनि उस्तै छ।
एकदम राम्रो। अब मोहन नेपाली साहित्य समाजको सक्रिय रूपमा सदस्य पनि हुनुहुन्छ, गजलमा नियमित कलम चलाउनुहुन्छ। साहित्यको सवालमा साउथ आइल्यान्डतिर कस्तो छ होला नेपाली साहित्यको अवस्था?
साउथ आइल्यान्डमा यतातिर खासै धेरै साथीहरू मसँग पर्सनल्ली रूपमा जोडिनु भएको चाहिँ छैन, तर पनि मलाई विश्वास छ, मैले यही प्लेटफर्ममा पनि मैले देखिरहेको हुन्छु विभिन्न साथीहरू आफ्नो उत्कृष्ट रचनाहरू प्रदान गर्दै आउनुभएको छ। जे होस् हाम्रो एउटा कनेक्टिङ हुने प्लेटफर्म मात्र नभएको हो, नभए नेपाली साहित्यलाई माया गर्ने, नेपाली साहित्य लेखनमा रुचि भएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ भन्नेमा म विश्वस्त छु। र बिस्तारै बिस्तारै हामी त्यसलाई जुन कनेक्टिङ गर्दै पनि गइरहेका छौँ, यो एकदमै राम्रो काम गरिरहेका छौँ होइन। र म एकदम विश्वस्त छु कि आउने दिनहरूमा हामीले धेरैभन्दा धेरै साथीहरूलाई जोड्न सफल हुनेछौँ। र यो यही एउटा नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हामी नेपाली साहित्यमा यो प्रदेशमा बसेर पनि केही आफ्नो क्षेत्रबाट गर्न सक्छौँ भन्नेमा म एकदम विश्वस्त छु दाइ।
धन्यवाद मोहन। आजको यस श्रृङ्खलामा मोहनका कति रचनाहरू, कुन कुन रचनाहरू सुन्न पाउनेछौँ हामीले?
म यतिखेर एक दुईटा गजलहरू लिएर आएको छु होइन, यो विशेष गरी यही कार्यक्रमको लागि भनेर मैले एक दुईटा गजलहरू पनि लेखेको थिएँ। तिनै गजलहरू म एउटा सुनाउने कोसिस गर्नेछु हाम्रो फेसबुक मार्फत जोडिन भएका श्रोताहरूको माझ। म अनुमति लिएर गजलतर्फै लाग्न चाहन्छु दाइ, अरू कुरा बाँकी गर्दै गर्नु होला।
एकदम एकदम प्लिज।
मेरो प्रथम गजलतर्फ लाग्न चाहन्छु म। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने पनि रहर लाग्दैन। अन्जानहरूको रहर सहरमा रमाउन थालेपछि, अन्जानहरूको सहरमा रमाउन थालेदेखि अन्जानहरूको सहरमा रमाउन थालेदेखि आफ्नै हुँ भन्दै आउनेहरूको बरु भर लाग्दैन, आफ्नै हुँ भन्दै आउनेहरूको बरु भर लाग्दैन। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन। कफनमा माला ओढाउने छेड बाहेक, कफनमा माला ओढाउने छेड बाहेक, छेड बाहेक, कफनमा माला ओढाउने छेड बाहेक मलाई नि मर्नुपर्छ भन्ने अक्सर लाग्दैन, मलाई नि मर्नुपर्छ भन्ने अक्सर लाग्दैन। कफनमा माला ओढाउँदाको छेड बाहेक मलाई नि मर्नै पर्छ भन्ने अक्सर लाग्दैन। देश लाग्छ, कानुन लाग्छ, रोग भोग त्यतै लाग्छ। देश लाग्छ, कानुन लाग्छ, रोग अनि भोग त्यतै लाग्छ। देश लाग्छ, कानुन लाग्छ, गरिबको भान्सामा आगो भने सकभर लाग्दैन। देश लाग्छ, कानुन लाग्छ, रोग लाग्छ, भोक लाग्छ, गरिबको भान्सामा आगो भने सकभर लाग्दैन। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। कुकुर हराएका समाचारहरू अखबारमा पढ्न सकिन्छ। शेर सुन्नुहोला। कुकुर हराएका समाचारहरू अखबारमा पढ्न सकिन्छ, अखबारमा पढ्न सकिन्छ कुकुर हराएका समाचारहरू। कसैको छोरी बेचिँदासम्म पनि खबर लाग्दैन, कसैका छोरी बेचिँदासम्म पनि खबर लाग्दैन।
तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। धन्यवाद। यो मेरो प्रथम गजल थियो। फेसबुकमा जोडिनुभएका सम्पूर्ण श्रोताहरूप्रति म एकदम नम्र तथा आभार प्रकट व्यक्त गर्न चाहन्छु। र यो प्लेटफर्ममा विशेष गरी मलाई जोडिदिनु हुने हाम्रो संयोजक सञ्जय शान्ति सुवेदीजी, उहाँलाई एकदमै मनदेखि आभार गर्न चाहन्छु। आशा गर्छु म हजुरहरूले मलाई सुनिराख्नु भएको छ होला। हेलो, म अब सरासर अर्को दोस्रो गजलतिर प्रवेश गर्न चाहन्छु। मेरो दोस्रो गजल यस प्रकार रहेको छ। जुन दिन असिना झैँ मुटुमा प्रहार गर्यो, जुन दिन असिना झैँ मुटुमा प्रहार गर्यो, यो मन पनि बादल बन्ने विचार गर्यो। जुन दिन असिनाले झैँ यो मुटुमा प्रहार गर्यो, यो मन पनि बादल बन्ने विचार गर्यो। जसले जिउँदै जलाएर हिँड्न आतुर देखिए, जसले जिउँदै जलाएर हिँड्न आतुर देखिए, अरे जसले जिउँदै जलाएर हिँड्न आतुर देखिए, यता त्यही मायाको जीवनभर इन्तजार गर्यो। जसले जिउँदै जलाएर हिँड्न आतुर देखिए, यता त्यही मायाको जीवनभर इन्तजार गर्यो। जुन दिन असिना झैँ मुटुमा प्रहार गर्यो, यो मन पनि पत्थर बन्ने विचार गर्यो। मुटुहरू बजारमा बिक्री हुन थालेदेखि, मुटुहरू बजारमा बिक्री हुन थालेदेखि, यी मुटुहरू बजारमा बिक्री हुन थालेदेखि, रुपियाँसँग प्यार गर्यो यौवनको कारोबार गर्यो, रुपियाँसँग प्यार गर्यो यौवनको कारोबार गर्यो, बाँडियो रेलका सपनाहरू, अरे स्विजरल्यान्डका सपनाहरू, बाँडियो यहाँ रेलका सपनाहरू अनि स्विजरल्यान्डका सपनाहरू। गफ नै त हो बार बार गर्यो हजार बार गर्यो, गफ नै त हो बार बार गर्यो हजार बार गर्यो। जुन दिन असिना झैँ मुटुमा प्रहार गर्यो, यो मन पनि बादल बन्ने विचार गर्यो। धन्यवाद। यो मेरो दोस्रो गजल रहेको थियो। र म त्यसै गरी होइन कार्यक्रमको समयलाई मध्यनजर गर्दै आजको मेरो तेस्रो तथा अन्तिम गजलतर्फ लाग्न चाहन्छु।
हुन्छ।
मेरो तेस्रो गजल यस प्रकार रहेको छ। कसरी रोक्छौ भई पर्ने हानिबाट,
वाह
कसरी रोक्छौ भई पर्ने हानिबाट, मुर्दा बिउजेर आयो भने खरानीबाट।
वाह,
कसरी रोक्छौ भई पर्ने हानिबाट, मुर्दा बिउजेर आयो भने खरानीबाट, पौडिन नजान्ने बहानामा बेरोजगार बसियो।
ओहो,
शेर सुन्नुहोस्, पौडिन नजान्ने बहानामा बेरोजगार बसियो, अरे पौडिन नजान्ने बहानामा बेरोजगार बसियो, निकाल्नेले हिरा निकालिरहेछन् पानीबाट। पौडिन नजान्ने बहानामा बेरोजगार बसियो, निकाल्नेले हिरा निकालिरहेछन् पानीबाट, कसरी रोक्छौ भइपर्ने हानिबाट, मुर्दा बिउजेर आयो भने खरानीबाट। यो रात जस्तै अनिदो छु म पनि। शेर सुन्नु होला, यो रात जस्तै अनिदो छु म पनि, अरे यो रात जस्तै अनिदो छु म पनि, तिम्रा यादहरू बिउजाइरहन्छ सिरानीबाट, तिम्रा यादहरू बिउजाइरहन्छ सिरानीबाट, कसरी रोक्छौ भइपर्ने हानिबाट। तेरो सर्टिफिकेटले ऋण मात्र थुपार्यो सरकारे, सरकारे तेरो सर्टिफिकेटले ऋण मात्रै थुपार्यो, तेरो सर्टिफिकेटले ऋण मात्रै थुपार्यो सरकारे, तेरो सर्टिफिकेटले। कसरी रोक्छौ आइपर्ने हानिबाट, मुर्दा बिउजेर आयो भने खरानीबाट, तेरा सर्टिफिकेटले ऋण मात्रै थुपार्यो सरकारे, तेरा सर्टिफिकेटले ऋण मात्रै थुपार्यो। गुजारा चलिरहेछ बरु राहदानीबाट, गुजारा चलिरहेछ बरु राहदानीबाट, कसरी रोक्छौ भइपर्ने हानिबाट, मुर्दा बिउजेर आयो भने खरानीबाट। हस्त धन्यवाद। यो मेरो अर्को गजल रहेको थियो।
धेरै धेरै धन्यवाद मोहन। धेरै समय पछाडि एउटा गजलकारले गजल वाचन गरेको अनुभूति भयो।
हजुर।
मोहनको गजल पनि आफैमा राम्रो थियो र गजल शैली, वाचन शैली पनि धेरै राम्रो थियो। म आशा गर्छु आगामी कार्यक्रम मोहनले चलाउनेछन् र हामी सबैले मोहनको चाहिँ स्वरमा अरू सबै गजलहरू सुन्ने मौका पाउनेछौँ। अहिलेसम्म यस कार्यक्रममा जोडिएर हामीलाई यति गजल सुनाइदिएको मोहनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र बसेर सुरक्षित रहन पनि अनुरोध गर्न चाहन्छु। त्यस क्षेत्रमा रहनुहुने नेपाली साथीभाइहरूलाई सहयोग परेको खण्डमा सहयोग गरेर चाहिँ मानवतालाई अझै अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु।
हजुर दाइ, एकदम हजुरलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रमहरूमा पनि म यो आफ्नो तर्फबाट आफूले भ्याएसम्म आफूले सकेको हुन्छ नि योगदान गर्न म सधैँ तत्पर रहनेछु र यो मौका दिनुभएकोमा म नेपाली साहित्य समाज न्युजिल्यान्ड प्रति एकदमै आभार छु र आगामी दिनहरूमा पनि यो कार्यक्रम अझै सफल हुँदै जाओस्, अझै सशक्त हुँदै जाओस् र यसै गरी हामीले विभिन्न लाखौँ मनहरूलाई जोड्न सकौँ, एउटा नेपाली साहित्यको क्षेत्रमा प्रदेशमा रहेर पनि आफ्नो एउटा माया दर्शाउन सकौँ भन्दै होइन, सबैलाई नेपाली साहित्यप्रति इच्छुक अथवा माया गर्ने मनहरूले यो कार्यक्रमलाई अथवा नेपाली साहित्यलाई अझै पनि विस्तृत गर्नको लागि आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुन अपिल गर्दै म अहिलेलाई भने बिदा दिन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद मोहन आचार्य, हामीलाई यस कार्यक्रममा आफ्ना गजलहरू वाचन गरेर सुनाइदिनु भएको छ। साह्रै राम्रा गजलहरू र राम्रो वाचन शैलीका साथ हामीलाई गजल सुनाउनु भयो मोहन आचार्यले डनडिनबाट, नेपाली साहित्य समाज न्युजिल्यान्डको उहाँ सदस्य पनि हुनुहुन्छ। मसँग अझै केही रचनाहरू साथमा छन्, तर हामी समयको पाबन्दीले हामी समय नाघिसकेका छौँ। हामी 66 मिनट भइसकेको छ। हामी 1 घन्टाको हामीले चाहिँ नियोजित समय थियो। तसर्थ म यस कार्यक्रमलाई सक्नुभन्दा अगाडि केही छुटेका गजल रचनाहरू के के थिए थोरै मात्र भन्दैछु। हामीलाई सन्देश पन्थीजीले डनेडिनबाटै प्रेषित गर्नुभएको थियो दुईवटा कविता। म नेक्स्ट आगामी कार्यक्रममा भाषण गर्नेछु। यसै गरी नारायण परिश्रमी सरले काठे भाकामा एउटा गीत हामीलाई प्रदान गर्नुभएको थियो, त्यो पनि म अर्को कार्यक्रममा अवश्य गर्नेछु भने मेरो आफ्नो एउटा रचना पनि थियो, त्यो पनि मैले सुनाउन पाइनँ, फेसबुकमा पोस्ट गर्नेछु। र कार्यक्रम समापन गर्नुभन्दा अगाडि मसँग थोरै कोभिड-19 का विषयमा थोरै मलाई जानकारी प्रदान गरिदिन अनुरोध गर्नुभएको छ। Anish Paudel, Nepalese association of BOP छ, NABOP, Rotorua, Tauranga, Te Puke लगायत त्यस एरियामा काम गर्ने संस्था नेपाली संस्था छ। उहाँहरूले कोरोना या कोभिड-19बाट प्रभावित नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई सहयोग गरिरहनु भएको छ। 115 ब्याग ग्रोसरिजहरू उहाँले बाँडिसक्नु भएको छ पछिल्लो 15 दिनमा। उहाँहरूले 125 जनाको चाहिँ आवेदनहरू लिनुभएको छ भने उहाँहरूलाई चाहिँ सहयोग पनि गरिरहनु भएको छ। सरकारका विभिन्न निकायबाट संस्थालाई सहयोग अनुदानहरू मिलेको छ भने उहाँहरूले अहिलेसम्म कुनै चन्दाहरू नउठाइकन अहिलेसम्म सहयोग गर्नुभएको छ। त्यस्तै गरी अनिश पौडेलले हामीलाई यो जानकारी दिनुभएको थियो। वाइकाटो हेमिल्टनबाट अरुण कार्की उहाँले पनि हामीलाई सन्देश प्रवाह गर्न अनुरोध गरिदिनु भएको छ। हेमिल्टनमा प्रभावित धेरै नेपालीहरू हुनुहुन्छ, विद्यार्थीहरू विशेष त उहाँहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ हेमिल्टन सोसाइटीले, वाइकाटो सोसाइटीले। त्यहाँ चन्दाहरू पनि उठाएर सानो सानो सहयोगहरू गरिरहनु भएको छ विद्यार्थीहरूलाई। यसै गरी डनेडिनमा पनि यसरी नै सहयोग भइरहेको छ। अकल्यान्डमा न्युजिल्यान्ड नेपाल सोसाइटी NZNS, यसको अध्यक्ष दिनेश खड्काले पनि यस्ता सहयोगहरू अगाडि बढिरहेको जानकारी गराउनु भएको छ। गैर आवासीय सङ्घ नेपाल न्युजिल्यान्ड NRNNZले पनि यस्ता कामहरू गरिरहेको छ। यदि कोही कोरोना भाइरसबाट प्रभावित हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भने कृपया नेपाली संस्थाहरूलाई सहयोग माग्न कति पनि नहिचकिचाउनु होला। सहयोग माग्न हिचकिचाएका कारणले दुःख पाउनु भनेको आफ्नो कमजोरी हो। त्यो कमजोरी चाहिँ पक्कै पनि सुधार्नु हुनेछ भन्ने म गर्न आशा गर्दछु। र अन्तिममा हामी प्राविधिक रूपमा आज केही कमजोरीहरू भए मनोज प्रसाईजीले आज सञ्चालन गर्ने यसका निर्धारित कार्यक्रम मैले सञ्चालन गर्दा अझै थप केही कमजोरीहरू भएका छन्। त्यसका कमजोरीहरू, ती कमजोरीहरूलाई हजुरहरूले बुझिदिनु हुनेछ र क्षमा दिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा अझै सुधार गरेर हामी जानेछौँ। हामी सम्भवतः आगामी कार्यक्रम आधी घन्टाको बनाउने प्रयास गरिरहेका छौँ। सानो सु प्लस अल्प स्वल्प कार्यक्रम बनाउने हाम्रो प्रयास रहेको छ। र आज यस कार्यक्रममा जोडिएर सहयोग गरिदिनु हुने धेरैभन्दा धेरै महानुभावहरू हुनुहुन्छ, रचना प्रदान गर्नुहुने महानुभावहरू लगायत हेरिदिने महानुभावहरू सबैलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसरी नै सहयोग भविष्यमा पनि मिल्नेछ भन्ने कामना गर्दछु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। धन्यवाद।